समयमा पानी नपरेकाले यो वर्ष दार्चुलामा गहुँको उत्पादन घटेको हो। गत वर्षको भन्दा यो वर्ष 8.2 प्रतिशतले घटेको जिल्ला कृषि विकास कार्यालयको भनाइ छ। दार्चुलामा 5965 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिन्छ। यो वर्ष 7159 मेट्रिक टन गहुँ उत्पादन भएको छ। गत वर्ष 7795 मेट्रिक टन उत्पादन भएको थियो। सिँचाइको सुविधा नभएकाले र आकाशे पानीको भर पर्नु परेकाले गहुँको उत्पादनमा कमी आएको कृषकहरूको गुनासो छ। गहुँको उत्पादनमा कमी भएपछि खाद्य सङ्कट हुने भन्दै कृषक चिन्तित भएका छन्। जिल्ला कृषि विकास कार्यालयले उत्पादन कमी भएकाले गहुँ आयात गर्नुपर्ने बताएको छ।
अनि गत वर्षको तुलनामा गहुँ उत्पादनमा वृद्धि अथवा घटेको केही?
यसपालि -8.2ले घट्या छ।
उत्पादन घटेको छ, कारण के होला त्यो? उत्पादन
कारण गहुँ छर्ने समयमा पानी नपर्नु, हितमा सुक्खा हुनु।
सिँचाइको सुविधा नहुँदा उत्पादन कमी भएको भन्दै कृषकहरूले स्थानीय सरकारसँग सिँचाइको व्यवस्था गर्न माग गरेका छन्। वासुदेव बडु, दार्चुला।